संरक्षणको क्रममा चाहिँ अब भनौँ न 9 महिना जेल पनि बस्नु अवस्था भयो। र मैले उनीहरूलाई चाहिँ के छ भने धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि सायद यदि म चाहिँ त्यो थुनामा नगएको भए नेपालको चोरी शिकार, विशेष गैँडाको चोरी शिकारको जुन एउटा आद्योपान्त एक किसिमको एउटा झलक हो नि, होइन यदि हो।
अहिले यो तस्करहरूको जालो अलि मतलब यसलाई मारेको जस्तो छ कि तस्करहरूको सलबल्ली कति छ अहिले बजारमा?
यस्तो थियो डाक्टर साहब, म हजुरलाई के भन्छु भने हामीले जुन सफलता हासिल गऱ्यौँ नि, त्यसबाट त यो लडाइँ त हामीले जित्या हो।
के हेर्नु भएको छ तपाईँले?
त्यस पछाडि उनीहरू जतिसुकै शक्तिशाली भयो नि, उनीहरूले न्यायालय होइन, कार्यपालिका, व्यवस्थापिका, उहाँको पुलिस प्रशासन होइन, सेना, सारा होइन, सारा राज्य संयन्त्र लाग्दाखेरि पनि संरक्षणले जित्या हो नि त। वन क्षेत्र अथवा सार्वजनिक क्षेत्र, सामुदायिक सार्वजनिक ठाउँलाई चाहिँ हामीले साझा सम्पत्तिलाई कब्जा गर्नुहुन्न भनेर कानुन निषेध गरिरहेछ। तर यो देशका चाहिँ जसले चाहिँ तपाईँको अब कानुन सिकाउनु पर्ने, समाजलाई आदर्श सिकाउनु पर्ने होइन, अब मन्दिरका पुजारीहरू अरू तपाईँको धर्मात्माहरू त उनीहरूले त आदर्श सिकाउनु पर्ने नि त होइन, होइन तपाईँको गुम्बाले अथवा तपाईँको एउटा चाहिँ उसले भनेपछि त उनीहरूले के गरिरहेछ भन्दाखेरि त्यो कानुनको बर्खिलापमा उनीहरूले गरिरहेका छन्। कुनै पनि देशको विकासको लागि त्यसको चाहिँ मुख्य चाहिँ स्रोत भनेको प्राकृतिक स्रोत नै हो होइन। तर त्यसलाई प्राकृतिक स्रोतलाई कसरी प्रयोग गर्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो, त्यो बुद्धिमत्तापूर्ण कुरा हो क्या। जस्तो हामीले वनै प्रयोग नगर्ने, पानी नै प्रयोग नगर्ने भन्ने त होइन नि त। तर त्यसलाई चाहिँ कसरी त्यो प्राकृतिक स्रोतलाई हामीले कसरी विकास गर्ने कुरा भन्ने कुरा त्यो चाहिँ हाम्रो चाहिँ अब राजनीतिक नेतृत्वले, हाम्रो चाहिँ तपाईँको चाहिँ उद्योग व्यवसायीहरूले होइन, हाम्रो तपाईँको चाहिँ अब धर्मगुरुहरूले होइन, त्यसको चाहिँ तपाईँको चाहिँ अब मेन चाहिँ उहाँहरूले लिडिङ गर्नु पऱ्यो क्या।
दिगो उपयोग गर्नु पर्यो।
अब उहाँहरूले उल्टो हिँडेपछि त अनि त्यसपछि जनता त तपाईँको चाहिँ होइन, अब तपाईँको कति 11 लाख चाहिँ तपाईँको चाहिँ घरधुरीहरू अतिक्रमण भनेको छ। तपाईँको 11 लाख घरधुरी भनेको 11 पन्चे 55 लाख मान्छेहरू चाहिँ होइन अहिले तपाईँको जग्गा पाउने कुरामा गरिरहेको छ भनेपछि त चुरेको विनाशको कुराहरू, तराईको जङ्गलको विनाशको कुराहरू, सार्वजनिक महत्त्वपूर्ण ठाउँका जग्गाहरू के छ भने तपाईँको यो त कहिले नटुङ्गिने यात्रा हो नि त।
हो,
तपाईँको त्यहाँ पाइसकेपछि उसले अर्को ठाउँमा कब्जा पनि गरिसक्यो होला, कतिपय उसको एउटै मान्छेको दुई चार ठाउँमै छन् होला होइन। भनेपछि त्यसको एनालाइसिस नगरिकन खालि भोटको लागि अथवा आफ्नो राजनीतिक स्वार्थको लागि अथवा कुनै आफ्नो तपाईँको चाहिँ एउटा आर्थिक लाभ हानिको हिसाबले होइन, त्यसको हिसाबले तपाईँको जग्गा बाँड्दै जाने हो भने त तपाईँको यो त कहिले पनि टुङ्गिँदैन। र तपाईँको यसले चाहिँ के छ भने अर्को थप जङ्गल चाहिँ विनाश हुन्छ, किन भन्दाखेरि उसले अब त्यहाँ पाइसकेपछि अर्को ठाउँ उसले कब्जा गर्न जान्छ।
टुङ्गिँदैन, त्यो बुझाइ
भूमिहीन छन् भने उनीहरूलाई तपाईँको चाहिँ अब सर्टेन ठाउँमा अरू कस्तो छ भने अर्को डाक्टर साहबको अस्ति तपाईँको अझै चाखलाग्दो कुरा के छ भने जहाँ राखिन्छ नि उनीहरू त्यहाँ गैँडा बाघ हात्ती लाग्ने ठाउँमा, नदीको छेउमा, बाढी पहिरो आउने ठाउँमा भनेपछि त उनीहरूलाई के छ भने उनीहरू त त्यो जोखिमपूर्ण ठाउँमा राखिएको छ नि त। उनीहरू चाहिँ तपाईँको भूमिहीन भने त उनीहरूलाई चाहिँ तपाईँको उत्पादक हुने ठाउँमा, जीविकोपार्जन हुने ठाउँमा, सुविधा सम्पन्न बाटो, पुल, विद्युत सबै हुने ठाउँमा छ नि। तपाईँ जहाँ जहाँ तपाईँको चाहिँ ठाउँमा जानुभयो नि त्यहाँ तपाईँको न बाटो, न बिजुली, न यातायात, न सञ्चार, न विद्यालय, न अस्पताल होइन, केही नभएको, तपाईँको सुरक्षा निकाय केही नभएको ठाउँमा, कुना काप्चा कन्दरा अनकन्टा ठाउँमा जहाँ बाँदर लड्ने भिड छ, जहाँ हात्ती बाघ गैँडा लाग्छ होइन, त्यस्तो ठाउँमा चाहिँ राख्नु भनेको त तिनीहरूलाई त झन् जोखिममा राख्नु कुरा हो नि त। चुरे विनाश हुनुमा त भ्रष्टाचार होइन, त्यसको लापरवाहीको कारणले भयो नि। भनेपछि के छ भने त्यो चुनाव भयो त्यसले चाहिँ पार्ने चाहिँ नोक्सानी एकदम भयानक हुन्छ। त्यसलाई चाहिँ फेरि पुनर्भरण गर्नलाई, त्यसलाई पुनर्ताजगी गर्नलाई, त्यसलाई अझ चाहिँ रिजेनेरेसन गर्नको लागि होइन तपाईँको धेरै समय लाग्छ, 20औँ 50औँ वर्ष पुस्तौँ पुस्ता लाग्न सक्छ होइन।
धेरै समय लाग्यो, धेरै समय।
त्यसले चाहिँ ठुलो ठुलो नोक्सानी गर्छ क्या। तपाईँको समाजमा चाहिँ केही चोरी शिकार हुँदाखेरि एउटा सानो समाजको एउटा पार्ट भत्किन्छ, एउटा पुल भत्किनु हुँदाखेरि एउटा सानो पुल भत्किन्छ, एउटा एक ठाउँको बाटो आवाजात बन्द हुन्छ। तर तपाईँको चाहिँ नेचर डिस्ट्रक्सन भयो भनेदेखि तपाईँको टोटल समाज होइन त्यो त त्यसको असर चाहिँ नेसनल इन्टरनेसनल असर पनि पर्छ।
नमस्कार, म हेमसागर बराल, प्रकृति संवादमा। यो प्रकृति संवादमा हामीले वातावरण सम्बन्धी समसामयिक मुद्दाहरूबारे विषय विज्ञहरूलाई बोलाएर यस विषयमा हामी छलफल गर्छौँ र त्यस्तै क्रममा आज हामी वन्यजन्तु संरक्षण र संरक्षित क्षेत्रहरूको बारेमा विशेष छलफल गर्नेछौँ। वन्यजन्तुहरू किन चाहियो, यिनलाई किन संरक्षण गर्ने, संरक्षित क्षेत्रको महत्त्व के हो, हामीले बुझाउनु पर्ने आवश्यकता छ र यिनै विषयहरूमा छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा हामीले श्री कमलजङ कुँवरलाई निम्त्याएका छौँ। उहाँको छोटो परिचय उहाँ पहिले पूर्व प्रमुख संरक्षण अधिकृत भएर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा काम गर्नुभएको छ र संरक्षणको पाटो अहिले पनि थामिरहनु भएको छ। जुन ठाउँमा उहाँ हुनुहुन्छ अहिले पनि संरक्षणका कार्यहरूमा लागिरहनु भएको छ। कमलजीको राष्ट्रिय निकुञ्जमा रहँदाखेरि उहाँ एक निडर, भ्रष्टाचारलाई सहनै नसक्ने, संरक्षणलाई धेरै नै माया गर्ने एक जवान भनेर हामी सबैले चिनेका छौँ। यसै क्रममा उहाँले सिकारीहरूलाई खेद्नेदेखि लिएर निकुञ्जको जग्गा अतिक्रमण गर्नेहरूलाई खेदाउनेदेखि लिएर सिकारी खेद्ने क्रममै, चोरी सिकारीलाई न्यूनीकरण गर्ने क्रममै उहाँले संरक्षणका लागि जेल यात्रा समेत गर्नुभएको छ। यो एकदमै अभूतपूर्ण काम भएको छ उहाँबाट संरक्षणको। आउनुहोस्, श्री कमलजङ कुमारलाई यो कार्यक्रममा हामी स्वागत गरौँ। नमस्कार,
नमस्ते डाक्टर साहब, धन्यवाद।
आराम हुनुहुन्छ कमलजी?
म ठिक छु, हजुरलाई?
ठिक छ, ठिक छ। अनि आजकल केमा व्यस्त हुनुहुन्छ त? धेरै भयो राष्ट्रिय निकुञ्ज पनि तपाईँले छोडिसक्नुभयो, केमा व्यस्त हुनुहुन्छ आजकल?
डाक्टर साहब धन्यवाद। मैले खास गरेर अहिले स्व अध्ययन गरिरहेको छु र विशेष गरी यही संरक्षणकै सन्दर्भमा विभिन्न विषयहरूमा
छलफल।
समय समयमा मैले यो पत्रिकाहरूमा, अनलाइनहरूमा आफ्ना विचारहरू, खास गरेर हामीले संरक्षणको आवश्यकताका कुराहरू, यो जलाधार संरक्षणका कुराहरू, चुरे संरक्षणका कुराहरूको सन्दर्भमा
हजुर हजुर हजुर,
यो संरक्षणको जुन अवस्था छ त्यो अवस्थाको सन्दर्भमा आफ्नो अनुभवलाई मैले चाहिँ अनुभव सेयर गर्ने, अनुभव आदान प्रदान गर्ने माध्यमको रूपमा चाहिँ त्यसलाई त्यो लेख मार्फत गर्ने प्रयास गरिरहेको छु।
सेयर गरिराख्नु भएको छ, त्यसैमा व्यस्त हुनुहुन्छ। त्यसैमा व्यस्त हुनुहुन्छ, ठिक छ, त्यसैमा व्यस्त हुनुहुन्छ, ठिक छ।
हजुर
हामीले जस्तो अब आजको कुराको थालनी गर्दाखेरि सबभन्दा पहिला त हामीलाई सुनिरहनु भएको श्रोताहरूको लागि तपाईँले जुन खालको एउटा उदाहरणीय काम गर्नुभयो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा बसेर विभिन्न ठाउँमा गएर त्यहाँको संरक्षण अधिकृत अथवा प्रमुख संरक्षण अधिकृतको हैसियतमा तपाईँलाई यो राष्ट्रिय निकुञ्जमा काम गर्नको लागि खास मुख्य प्रेरणाको स्रोत के हो, कहाँबाट आयो, यो बारे केही बोलिदिनु होला।
डाक्टर साहब, खास के छ भने अब मेरो पढाइको हिसाबले मैले वन विज्ञान अध्ययन संस्थानमा अध्ययन गरेँ होइन। अब त्यही अध्ययन गरेको हुनाले अब त्यो अध्ययनसँगै सम्बन्धित भएको हुनाले जागिर पनि सुरुमा मैले वन विभाग अन्तर्गतको विभिन्न जिल्ला वन कार्यालयमा रेन्जर पदमा काम गरेँ। अनि पछि म 2056 सालमा यो राष्ट्रिय निकुञ्जकोतिरको चाहिँ लोकसेवामा यता चाहिँ उत्तीर्ण भएर अनि त्यसपछि म अनि यसरी यता राष्ट्रिय निकुञ्जतिर आएँ। खासमा अब यसको प्रेरणाको हिसाबले त अब मेरो बुवा पनि पहिला वन संरक्षणमा काम गर्नुहुन्थ्यो होइन, अनि त्यो कुरा पनि र अर्को कुरा अब यो अध्ययन वन विज्ञान अध्ययन संस्थान अध्ययन गरेको हुनाले अनि त्योसँग रिलेटेड त्यो त्यही पेसाको हिसाबले म चाहिँ राष्ट्रिय निकुञ्जसँग जोडिएँ होइन।
ए हजुर, हजुर,
अब काम गर्दै जाँदाखेरि बिस्तारै यो संरक्षणको कुराहरू, पढाइको कुरा पनि र अनि यो चाहिँ कार्यक्षेत्रमा काम गर्दाखेरि संरक्षणको महत्त्वको कुराहरू त्यो अनुभवबाट बुझिसकेपछि अनि त्यसरी चाहिँ जोडिएको।
जोडिनु भयो। त परिवारमा बुवा नै हुनुहुँदो रहेछ वनकर्मी भनौँ न होइन, संरक्षण वनमा काम गर्ने भनेपछि त्यो त एउटा ठुलो पाटो मानिन्छ, किनभने सायद उहाँले नै गर्दाखेरि तपाईँहरूलाई ल वनमै पढाउनुपर्छ छोरालाई भन्ने खालको एउटा हुन्छ नि त्यो सोच। ए त्यो
पढ्ने कुरा त म आफै रोजेको होइन, तर वन संरक्षण जरुरी छ भन्ने कुरा मैले चाहिँ म सानै हुँदाखेरि बुवाले चाहिँ होइन त्यो व्यक्त गरेको कुराहरूले चाहिँ वन भनेको महत्त्वपूर्ण छ भन्ने हिसाबले त्यसरी चाहिँ आएको हो।
आफै चुज गर्नुभयो ए बुवाले, हो हो, त्यसरी आएको रहेछ। ए राइट। अब राष्ट्रिय निकुञ्जमा धेरै वर्ष काम गर्नुभयो होइन, अब त्यहाँ आइसकेपछि पनि त अब तपाईँलाई चाहिँ गाइड गर्ने तपाईँभन्दा भनौँ न अग्रजहरू, प्रेरणाका स्रोतहरू, व्यक्तिहरूको कसैको नाम लिन चाहनुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई यसमा साँच्चीकै लाग्नुपर्छ, एउटा दिलैदेखि वन्यजन्तुको संरक्षण, संरक्षित क्षेत्रहरूलाई चाहिँ जोगाउने, ज्यानै फालेर लाग्नुपर्छ भन्ने खालको तपाईँले त्यो दृष्टान्त देखाउनु भयो नि, त्यो भित्रपट्टि त कोही थियो होला नि त प्रोफेसनल हाम्रो एउटा सर्कलमा कोही थिए?
यस्तो थियो डाक्टर साहब, खास सुरुमा जुन जति बेला म यसमा चाहिँ जोडिएँ, सुरुमा त एउटा जागिरको हिसाबले, एउटा भनौँ न आफ्नो जिम्मेवारीको हिसाबले सामान्य ढङ्गकै थियो होइन। तर काम गर्दै गइसकेपछि केही वर्षपछि ममा होइन साँच्चै एउटा त्यो भाव आउन थाल्यो होइन। अब हामीले चाहिँ पहिला सुनिरहेको नामहरू हाम्रो विश्वनाथ उप्रेती सरहरू, तीर्थमान मास्केहरू, डाक्टर तीर्थमान मास्केहरू होइन, रामप्रीति यादवहरू, उहाँहरूको जुन उहाँले गरेको कुराहरू होइन, उहाँले गरेको मेहनतको बारेमा होइन सुनिरहेको होइन। भनेपछि त्यहाँ के छ भने आफू पनि त्यही ठाउँमा पुग्यो फेरि होइन, भनौँ न तिनै तिनै ठाउँमा पुगेर गर्दाखेरि चाहिँ अब मैले पनि त्यो एउटा आफूलाई भएको एउटा भावको कुरा अथवा मैले पनि केही गर्ने मेरो जिम्मेवारी पाएको छु, विशेष गरी मैले चाहिँ जिम्मेवारी पाएको हो भनौँ न होइन। मैले त्यही अध्ययन गरेँ अनि त्यही मैले चाहिँ जिम्मेवारी पाएँ। त्यसो भएको कारणले मेरो काम कर्तव्य अधिकारको जुन छ, मेरो दायित्व छ, जिम्मेवारी कर्तव्य दायित्व काम कर्तव्यको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीको मलाई एक किसिमले बोध भयो, किन भन्दा मैले गर्नुपर्छ मेरो अध्ययनको हिसाबले, मैले पाएको पदको हिसाबले अथवा मेरो जागिरको हिसाबले भन्ने हिसाबले त्यसरी चाहिँ बिस्तारै मैले भन्नुपर्दाखेरि चाहिँ मैले आफ्नो कर्तव्य दायित्व र जिम्मेवारी निर्वाह गरेँ।
निर्वाह गर्नुभयो।
हजुर,
अनि अघि तपाईँले भन्नुभयो हाम्रो राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभागको संस्थापक महानिर्देशक होइन, उहाँ चितवन राष्ट्रिय निकुञ्जको पहिलो प्रमुख संरक्षण अधिकृत डाक्टर तीर्थमान मास्के विश्वनाथ उप्रेती संस्थापक महानिर्देशक हुनुभयो डाक्टर तीर्थमान मास्के, अनि त्यसपछि रामप्रीति यादव जो अहिले पनि एक्टिभली लागिराख्नु भएको छ, चितवनकै छेउछाउमा बसेर संरक्षणको कार्य गरिराख्नु भएको छ। मलाई उहाँलाई पनि एकचोटि बोलाएर यहाँ हामी बात मार्ने मैले एउटा इच्छा छ मेरो, अब उहाँलाई म बोलाउँछु। अच्छा, यसमा तपाईँले जस्तो भनौँ न अब 20 वर्ष जति त राष्ट्रिय निकुञ्जमै काम गर्नुभयो, विभिन्न ठाउँमा पोस्टिङ भयो तपाईँको, केही समय सायद काठमाडौं पनि बस्नुभयो तपाईँ। यो 20 वर्ष लामो दौरानमा तपाईँले गरेका निर्णयहरू, एउटा योगदानहरू छन् नि, धेरै छन्, तर लिगेसी वर्क भन्छ नि, मैले चाहिँ उदाहरणको लागि तपाईँ शिवपुरी पनि बस्नुभयो, शिवपुरीमा चाहिँ एउटा समस्या थियो, त्यो समस्यालाई दीर्घकालीन हल गरेर म गएँ, निस्किएँ, अथवा चितवनमा बस्दाखेरि यस्तो गरेँ, अथवा अर्को ठाउँमा बस्दाखेरि यस्तो गरेँ, त्यस्तो केही छ? एउटा दुईवटा यसो सेयर गरिदिनु न छोटकरीमा। छोटकरीमा धेरै छन् तपाईँका योगदानहरू, तर महत्त्वपूर्ण योगदान मध्येको दुईवटा तिनवटा जे।
यस्तो छ, चितवन राष्ट्रिय निकुञ्जको म जति बेला सहायक वार्डेन भएर गएँ 2059 सालमा होइन, त्योभन्दा अघिल्लो वर्ष एकै वर्ष 37वटा गैँडा मरेका थिए चोरी शिकारबाट होइन। अनि हामीले हाम्रो टोलीको हो 37वटा हो, 2058 सालमा हो।
37वटा गएन एक वर्ष,
अनि त्यसपछि हाम्रो टोलीले होइन विभिन्न चोरी शिकार नियन्त्रणका अभियानहरू सञ्चालन गर्दै गर्दै गइसकेपछि अरू निकुञ्जमा चाहिँ बाँदरले क्षति पुर्यायो भने राहत पाउँदैन, तर त्यहाँ बाँदरले क्षति पुर्यायो भने अथवा तपाईँको ढुकुरले अथवा कालिजले क्षति पुर्यायो भने अथवा सर्पले केही क्षति पुर्यायो भने पनि राहत पाउने व्यवस्था छ। नेपालका सबै ठाउँमा 14 प्रजातिभन्दा बाहेक अरूले पाउँदैनन् होइन, तर त्यहाँ कुनै
अहिले भर्खर रिभिजन पनि भएको छ नि,
अहिले भएकोमा 14बाट थप्यो होला, अलिअलि थप्यो होला, तर 14 कि 16 त्योभन्दा बढी छैन होइन। तर के छ भने शिवपुरी राष्ट्रिय निकुञ्जमा त्यो मध्यवर्ती क्षेत्र घोषणा गर्ने कुरासँगै त्यसको त्यो चाहिँ तपाईँको जुन निर्देशिका छ त्यो निर्देशिकामा त्यो खालको व्यवस्थापन गर्ने कुराहरू र अर्को चाहिँ त्यहाँ अब हामीले जुन एउटा वातावरणीय सेवा भुक्तानीको कुराहरू जुन सन्दर्भ छ त्यो कुराहरू चाहिँ खास गर्न कार्यान्वयनमा आइरहेको छैन होइन। र शिवपुरी राष्ट्रिय निकुञ्ज जुन तपाईँको चाहिँ यो काठमाडौँको चाहिँ खानेपानीको चाहिँ एउटा मुहान हो होइन, स्रोत हो होइन।
मुख्य स्रोतै हो।
त्यहाँ चाहिँ तपाईँको त्यहाँका जनताहरू चाहिँ तपाईँको त्यहाँ दुःख सुख गरेर जीविकोपार्जनमा कठिनपूर्वक जीविकोपार्जन गरिरहेका छन्, जसले चाहिँ त्यो चाहिँ निकुञ्जको चाहिँ वाटर सेडलाई चाहिँ म्यानेज गरिरहेका छन्, म्यानेजरहरू हुन्। तर चाहिँ तपाईँको तल्लो उसमा चाहिँ जुन काठमाडौँका चाहिँ जुन बासिन्दाहरू छन् उहाँले त्यो पानीलाई तपाईँको चाहिँ जुन उपयोग गरिरहनु भएको छ त्यसको सट्टामा उहाँले केही रकम चाहिँ त्यो त्यहाँको कम्युनिटीलाई चाहिँ होइन, पे ब्याक गर्नुपर्छ होइन, गर्नुपर्छ, ताकि उहाँले त्यो पैसाबाट केही आफ्नो जीविकोपार्जनमा टेवा पुर्याउन सकिन्छ भन्ने ढङ्गले मैले चाहिँ त्यो शिवपुर नागार्जुन राष्ट्रिय नियमावली 2076 को ड्राफ्ट बनाएर त्यो चाहिँ त्यो स्वीकृत भएको छ। त्यो चाहिँ तपाईँको त्यो पानीको शुल्कको उपयोगिताको कुरा चाहिँ अहिले त्यति त्यो तपाईँको चाहिँ त्यो कार्यान्वयनमा आइसकेको छैन होइन। तर चाहिँ मैले चाहिँ कम्तीमा एउटा चाहिँ नीतिगत हिसाबले त्यो व्यवस्था चाहिँ गरेको छु होइन, त्यसो भएको हुनाले के छ भने अब मेजर त एउटा त्यो गैँडाको चोरी शिकार नियन्त्रणको कुरा, दोस्रो कुरा चाहिँ तपाईँको त्यहाँको जुन त्यो मानव वन्यजन्तु सह अस्तित्वको सवाल कुरा, र एउटा चाहिँ तपाईँको जनताले जुन एउटा त्यो संरक्षण गर्न जुन एउटा उनीहरूको लगानी छ त्यसको चाहिँ तपाईँको पेब्याक हुनुपर्छ, रिटर्न हुनुपर्छ भन्ने सन्दर्भमा उनीहरूले चाहिँ त्यसको चाहिँ रिटर्न पाउनुपर्छ, वातावरणीय सेवा भुक्तानी पाउनुपर्छ भन्ने हिसाबले त्यसको नीतिगत व्यवस्थाको कुराहरू मेजर।
सुरुवाती गरेर छोडिदिनु भयो। बहुत ठुलो योगदान वास्तवमा।
हजुर हो
तपाईँले छोटकरीमा जस्तो अब तपाईँले भन्नुभयो 37वटा गैँडा मरिरहेका थिए, नेतृत्व गरेर त्यसलाई घटाउन थालियो चोरी शिकारबाट मर्ने गैँडाहरूको सङ्ख्या। यो त अब एउटा निकै ठुलो समय लाग्यो, शून्य चोरी वन शिकार वर्ष भनेर हामीले डिक्लेयर पनि गऱ्यौँ।
शिकार वर्ष हो। पछि चाहिँ म पछि फेरि तपाईँको त्यो सहायक वार्डन हुँदाखेरि पछि 70-72मा पनि म चिफ वार्डन भएँ चितवन राष्ट्रिय निकुञ्जमा। त्यो वर्ष दुईपटक चोरी शून्य चोरी शिकार वर्ष भयो। तर के छ भन्दाखेरि त्यो कन्टिन्युटी हो, किन भन्दाखेरि 64 सालबाट 70 साल बिचमा त 6 वर्ष त म जस्तै अरू पनि थुप्रै काम गर्नुभयो नि त। अनि त्यो एउटा तपाईँको सेपिङमा आइरहेको थियो। अनि म जाने बेला लक्किली चाहिँ म जाने बेलामा त्यो जिरो पोचिङ भयो। र अर्को कुरा के छ भने अब यो मैले के भन्नुपर्दा के छ भने यो गैँडाको चोरी शिकारको सन्दर्भमा मभन्दा पहिलाले पनि थुप्रै मान्छेहरूले कन्ट्रिब्युसन गर्नुभयो, जस्तो डाक्टर तीर्थमान मास्केले पनि ठुलो लडाइँ गर्नुभएको छ, रामप्रीत यादवले पनि ठुलो लडाइँ गर्नुभएको छ, त्यस्तै मभन्दा अगाडि आउने हाम्रो चाहिँ टिकाराम अधिकारीहरू उहाँले पनि थुप्रै गर्नुभएको छ होइन।
यो त एउटा
अनि त्यसपछि मभन्दा पछाडि पनि भएको छ। भनेपछि के छ भने खालि मैले चाहिँ एउटा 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 कालमा मात्रै गरेको, त्यसो भएको हुनाले यो सम्पूर्ण चाहिँ होइन, यो सम्पूर्ण होइन, किन भन्दाखेरि यो चाहिँ तपाईँको सबैको एउटा योगदान हो।
सुरुवाती नेतृत्व होइन, मैले बुझेँ यसमा। अब यसमा यही विषयमा जस्तो अब घट्न थाल्यो, तपाईँका फर्मुलाहरू के थिए त?
हो,
दुईवटा फर्मुला के कसरी घट्न थाल्यो त थाल्यो गऱ्यौँ, तर के चाहिँ इन्टरभेन्सन भयो जुन पहिला भएको थिएन जसले गर्दाखेरि चाहिँ घट्न थाल्यो? एउटा दुईवटा एक्टिभिटी मात्रै भनिदिनुहोस् न,
अब यस्तो छ, खासमा के छ भन्दाखेरि
हामीले के गर्यौँ?
यसको मूलत चाहिँ तपाईँको टिमवर्कमा एउटा चाहिँ आत्मविश्वास जुन हो नि त्यो जगाउने कुराहरू र तपाईँको यसलाई टिमवर्कको कुरा होइन, त्यसलाई आत्मविश्वास होइन जगाउने कुरा।
एउटा त टिम वर्कै भयो, दोस्रो त्यसको कन्फिडेन्स हजुर,
र सँगसँगै के छ भने त्यसको चाहिँ अब टिम नेटवर्क चाहिँ डेभलप गर्ने कुरा छ नि, किन भन्दाखेरि यो त एकजना दुईजना पाँचजनाले गर्ने कुरा त होइन, यो त तपाईँको यसको एउटा ठुलो अवयव छ होइन। त्यसमा चाहिँ तपाईँको त्यहाँको स्थानीय युवाको कुरा हुनसक्छ, त्यहाँको सुराकीहरू हुनसक्छन्, त्यहाँको होइन स्थानीय निकाय स्थानीय बासिन्दाहरू हुनसक्छन् होइन, त्यसबाट चाहिँ निकुञ्जका कर्मचारीहरूको हुनसक्छ होइन।
त्यसलाई स्थापना गरियो भनौँ न, त्यसलाई स्थापना गरियो।
हो त्यसबाट अब त्यसपछि के हुन्छ त्यहाँ अब तपाईँको थुप्रै गल्तीहरू पनि भइरहेको हुन्छन्, किन भन्दाखेरि तपाईँको नियमन गर्ने कुरा हो होइन, त्यति सहजै त हुँदैन। अनि तपाईँको थुप्रै गल्ती हुन्छन्, त्यो गल्तीबाट सिकाइ गर्ने कुराहरू होइन। अनि अब त्यसमा के छ भने अब तपाईँको यो 1 महिना 2 महिना 5 महिना गरेर हुने कुरा होइन, लगातार 4 वर्षसम्म निरन्तरताका कुराहरू, धैर्यताका कुराहरू होइन। अनि त्यसको एउटा चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ तपाईँको एउटा एक किसिमको अठोट होइन। र अर्को कुरा मेन कुरा के छ भने तपाईँको यदि हामीले टिममा चाहिँ विश्वास जित्न सकिएन भने एकजना मान्छेले केही पनि गर्न सक्दैन।
यसमा तपाईँलाई मैले रोकेँ, जस्तो स्टेक होल्डर्स पनि अलिक बढाउनु भयो कि तपाईँको कन्जर्भेसनको लागि रहेका स्टेक होल्डर्सहरू होइन। अब तपाईँ हुनुहुन्थ्यो राष्ट्रिय निकुञ्ज विभागबाट, जनताको एउटा सङ्गठन भयो होइन, बफर जोन युजर कमिटीहरू भए, त्यस्तै अब नेपाली सेना छँदैछ त्यहाँ, त्यस्तै अरू पनि केही थपिए कि त्यसपछि?
यसमा यस्तो छ, यो त टिमवर्कको हिसाबले तपाईँको निकुञ्ज, त्यसपछि कम्युनिटी, त्यसपछि नेपाली सेना होइन, सुरक्षा निकायहरू, अरू सुरक्षा निकायहरू होइन, सँगसँगै सहयोगी सङ्घ संस्थाहरूका कुराहरू होइन, त्यसपछि मिडियाको पनि रोल छ। किन भन्दाखेरि तपाईँको चाहिँ मिडियाले पनि तपाईँको ठुलो प्रेसर ग्रुपको रूपमा, किन भन्दाखेरि तपाईँको नेपालको मिडियालाई हेर्नुभयो भने यो कन्जर्भेसनको सन्दर्भमा, प्रकृति संरक्षणको कुराहरूमा उनीहरूले वाचडगको रूपमा काम गरिरहेको, यसमा एकदमै पोजिटिभ तपाईँको रेस्पोन्स छ होइन। त्यसो भएको हुनाले के छ भने त्यो सबैको समग्र हो। तर के छ भने तपाईँको एउटा जुन तपाईँको अपरेसन गर्न जानको लागि हो, त्यसमा पार्टिकुलर एउटा सानो एउटा टोली हो, त्यो टोली, त्यसमा चाहिँ सुराकी, त्यसमा चाहिँ त्यहाँ टोलीमा जाने सुरक्षा होइन, त्यसपछि निकुञ्ज कर्मचारी, अनि त्यसपछि त्यहाँ कम्युनिटीसँग पनि जुन कुरा हो त्यसको समन्वय सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। तब जब तपाईँको चाहिँ त्यो बिचमा एक किसिमको अविश्वासको वातावरण सिर्जना हुन्छ नि विभिन्न कारणले भनौँ न, उसले कुनै आग्रह पूर्वाग्रह अथवा कुनै एक किसिमको उनीहरूले चाहिँ कुनै शङ्का गर्ने उपशङ्का गर्ने कुरा भयो भने त्यो कुरा सम्भव छैन। किन भन्दाखेरि यो चाहिँ च्यालेन्जिङ एकदम चुनौतीपूर्ण कुरा हो होइन।
एकदम एउटा टिम बिल्डिङ, त्यसलाई कन्फिडेन्समा लिनु पऱ्यो, एउटै लाइक माइन्डेड जस्तो बनाउनु पऱ्यो अनि परिचालन गर्नु पऱ्यो।
ओ
अनि त्यो चाहिँ तपाईँले भनेअनुसार त्यो कन्टिन्यू छ अहिलेसम्म पनि, त्यो केही हिसाबले कन्टिन्यू छ, which is a big success. अब तपाईँ अलिकति शिवपुरीमा तपाईँको योगदानकै बारेमा चर्चा गर्दाखेरि जुन तपाईँले सहयोग गर्नुभयो नीति नै बसाउने गरी कि विभिन्न जनावरहरूले ढुकुरले समेत केही खायो भने पनि क्षतिपूर्ति राहत जस्तो केही पाउँछ भन्ने कुरा, यो चाहिँ शिवपुरीमा मात्रै लागू भएको छ अहिलेसम्म, अरू ठाउँ कहीँ पनि छैन।
छैन।
यसलाई लागू गर्ने लिगल डकुमेन्ट चाहिँ के हो?
त्यसमा चाहिँ शिवपुरी नागार्जुन मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2073 भन्ने छ हो। त्यो निर्देशिकामा किन भन्दा अरू राष्ट्रिय निकुञ्जहरूमा चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 भन्ने छ होइन।
2073
त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो जुन खर्च गर्ने जुन छ नि निकुञ्जले आम्दानीको 30-50 रकम जुन छ नि त्यो संरक्षणमा तपाईँको चाहिँ विकास, यहाँ चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी 25% मानव वन्यजन्तुको सहअस्तित्वमा छ होइन।
30 देखि 50 सम्म। यहाँ चाहिँ कति खर्च गर्ने
अनि त्यसपछि सबभन्दा बढी हुन्छ होइन, अनि अरूमा कम कम छ भनौँ न।
सहअस्तित्वलाई प्रोत्साहन गर्नको लागि? हजुर,
त्यसमा चाहिँ के अन्त चाहिँ त्यो व्यवस्थै छैन,
होइन, यहाँ सुन्नु न, जस्तो शिवपुरी राष्ट्रिय निकुञ्जले, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले कमाएको पैसाको 30 देखि 50% हामी फेरि समुदायमा फर्काउँछौँ, त्यही नै हो। त्यो चाहिँ अब सबैतिर त्यस्तै त छ त।
सबै त्यसैतिर छ होइन। तर अन्त व्यवस्था चाहिँ के छैन भन्दाखेरि चाहिँ त्यहाँ मानव वन्यजन्तु बिचको द्वन्द्वमा राहत दिने व्यवस्था छैन। त्यसमा एउटा यस्तो शीर्षक छ जुन शीर्षकमा चाहिँ के छ भन्दाखेरि त्यो 30 देखि 50% रकम आएको रकममध्ये 25% रकम त्यसमा छुट्याउनुपर्छ। अनि त्योबाट तपाईँले ढुकुरले मेरो बिउ खाइदियो भनेर उसले क्लेम गर्यो भने पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यही प्रक्रियाहरूमा उसलाई मिल्छ।
ए भनेपछि मानव वन्यजन्तु द्वन्द्वको लागि राहत निर्देशिका वन मन्त्रालयले ल्याएको छ, त्यहाँबाट छुट्टै कोष गरेको छ, त्यहाँबाट पनि पायो।
त्यहाँबाट पनि पाउँछ, त्यहाँबाट पनि पाउँछ, त्यहाँबाट पनि पायो होइन।
तर
तर चाहिँ अब त्यो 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 त्यहाँबाट नपाउने जुन जनावर छ नि त, जस्तो अब त्यहाँ सर्पले टोक्यो, ढुकुरै कुरा भनौँ हो, ढुकुरले मेरो बिउ खाइदियो होइन भनेर उसले क्लेम गर्यो र त्यहाँ चाहिँ छानबिन गर्दाखेरि ढुकुर बिउ खाएर भने कति बिउ नोक्सानी भयो त्यसको चाहिँ उसले राहत
होइन होइन, ढुकुरकै कुरा गर्नु हो। ए त्यो चाहिँ मध्यवर्ती क्षेत्र मार्फत पाउने भयो होइन?
पाउँछ। हो, त्यो निकुञ्जले आम्दानीको 30 देखि 50%।
त्यो एकदम एकदम ठिक छ। ल, एकदम योगदानका कुरा भए। अब त्यत्रो 20 वर्ष बस्दाखेरि होइन, अब महत्त्वपूर्ण योगदान त मैले धेरै योगदान गरेको छ होइन।
अब त्यसमा तपाईँको अब त्यो म्यानेजमेन्ट प्लान बनाएको थिएन, पहिलोपटक म्यानेजमेन्ट प्लान बन्यो होइन। अब त्यस्तो कुराहरू त त्यो अब त्यो निरन्तर भइरहने कुरा हुन् हो।
होइन, ठिकै छ। यिनीहरू त अब यो रेगुलर नियमित कामहरू हुन्, यिनीहरू नियमित कामहरू,
तर अलिकति तपाईँको त्यहाँ जनताले महसुस गर्ने अथवा जनतालाई जुन एउटा मानव वन बिचको सहअस्तित्वको सवालमा जुन एउटा अलिकति थियो, जस्तो तपाईँको त्यहाँ कस्तो पनि थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बाँदर जुन तपाईँको त्यो जुन त्यहाँ रिलिज गरियो होइन, तपाईँको जुन पालिएको थियो अनि त्यहाँ लगेर छोडियो र त्यो तिनीहरूले त्यहाँ स्थानीय बासिन्दाले धेरै दुःख दिएको, अब घरभित्र निक्लेर कुकरे लगिदिने होइन, अब मान्छेलाई आक्रमण गर्ने जुन खालको अवस्था थियो। अनि त्यसपछि अब त्यसलाई चाहिँ तपाईँको हामीले एक किसिमले त्यो जुन क्षतिलाई कम गर्ने उपायहरूका पनि कुरा अपनायौँ र कम्तीमा क्षति भयो भने पनि कम्तीमा उनीहरूलाई राहत दिन सकियो भने पनि त कम्तीमा एक किसिमले एउटा चाहिँ उनीहरूलाई एउटा मलम जस्तो हुन्छ नि होइन, त्यो हिसाबले।
त्यसलाई मत्थर पार्ने काम हो होइन, बहुत राम्रो हो। अब यसलाई अलिकति यसबाट अलिकति डिपार्चर गरौँ। अब हामीले धेरै त राम्रै काम गर्न खोज्छौँ पदमा रहँदाखेरि होइन। अब पदमा रहँदाखेरि कति हामीले निर्णय गर्छौँ अनि अब सबै निर्णय राइट पनि हुँदैनन् कहिलेकाहीँ। त्यस्तो केही छ जस्तो आफू पदमा बस्दाखेरि तपाईँले गरेको निर्णय अनि सायद मैले गर्नु हुँदैन थियो कि भन्ने केही लागेको छ अहिले? अब अहिले त पद छैन नि, तपाईँ संरक्षणकर्मी हो तर पद छैन अहिले, त्यही होइन, केही तपाईँले सेयर गर्नुहुन्छ यसमा?
त्यस्तो छ। अब यस्तो छ, मैले अघि पनि भने कि गल्तीबाट सिकाइ हुने कुराहरू होइन, हो गल्तीबाट सिकाइका कुराहरू छन् होइन, गल्ती नगरी त सिक्दैन मान्छेले पनि होइन।
अथवा अर्कै तरिकाले निर्णय गर्थेँ होला म भनेर।
तर त्यस्तो ब्लन्डरै भनौँ न, मैले यस्तो नगरेको मैले गरेर गरेँ, तर मलाई के लाग्छ भन्दाखेरि मैले हजुरलाई भन्नु खोजेँ कि मैले धेरै कुरा गर्न सक्नु पर्थ्यो होइन, तर मैले आफूले जुन मलाई जिम्मेवारी दिएको थियो त्यसलाई मैले अलिक ट्याक्टफुल्ली, अलिक सिस्टमेटिकली, अलिक म्यानेजरियल वेमा गर्न सकिनँ होइन भन्ने कुराहरू चाहिँ मलाई लाग्छ।
होइन, ब्लन्डरको मैले कुरै गरिनँ,
के भन्दा मैले चाहिँ अझै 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 चुस्त तुरुस्त बनाउन सक्थेँ होइन।
अलिकति लाग्छ।
के भन्दाखेरि मेरो एउटा कमजोरी के छ भन्दाखेरि चाहिँ जस्तो लाग्छ भने मैले अलिकति त्यो एउटा चाहिँ सबैसँग एउटा अलिक राम्रो कोअर्डिनेसन गर्ने कुरा, माथिदेखि तलसम्म गर्ने कुराहरू गरेर सबैलाई एकदमै रिझाउने खालको जस्तो गर्न नसकेपछि के छ भने विभिन्न चरणमा उनीहरू रुष्ट हुने
रिझाएर सबैलाई रिझायो भने त काम हुन्छ र, काम गर्न सकिन्छ?
होइन। त्यसपछि के छ भन्दाखेरि हो, त्यो भएर त्यो खालको हिसाबले के छ भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले अझै धेरै कुरा गर्न सक्नु पर्थ्यो, मलाई रिग्रेट हुने कुरा
तपाईँले सबैलाई रिझाउने भन्नु, को कसलाई रिझाउने भन्नु?
होइन। यस्तो छ, मैले त्यसमा रिझाउने कुरा, सबैलाई रिझाउने कुरा भन्दा नि भनेको मतलब उनीहरूलाई मैले चाहिँ अझै प्रष्ट पारेर होइन, मैले उनीहरूलाई चाहिँ अझै राम्रोसँग चाहिँ उनीहरूलाई कन्भिन्स गरेर अनि यस्तो हो नि त भन्ने खालको चाहिँ बनाउने कुरामा म त्यसमा चुकेँ जस्तो लाग्छ मलाई होइन।
होइन, मैले भनेको अब
किन भन्दाखेरि हो, किन भन्दाखेरि मैले चाहिँ उनीहरूलाई विश्वासको हिसाबले कस्तो भन्दाखेरि मैले आफै ढङ्गले एकलकाटे ढङ्गले चलेँ कि जस्तो पनि लाग्छ होइन।
कहिलेकाहीँ त्यस्तो लाग्छ, अब काम गर्ने मान्छे त अलिकति एकलकाटे नभइकन फेरि काम पनि हुँदैन होइन।
ओह
त्यो हामीले अहिले पनि कसै कसैको काम गर्ने शैलीबाट देख्छौँ। अच्छा, ठिक छ, केही छैन। अब तपाईँलाई राष्ट्रिय निकुञ्जमा काम गर्दाखेरि अब धेरै ठाउँबाट सहयोग भयो होला, केही ठाउँबाट असहयोग पनि भयो होला, त्यस्तो केही छ? असहयोगै भएको ठाउँ उहाँहरूले होइन, माथि बस्ने मान्छे, मैले नर्मली माथि बस्ने मान्छे, त्यस्तो कुन खालको परिस्थितिमा काम गर्नुभयो तपाईँले?
अनि यस्तो थियो। अब तपाईँ कुनै पनि जिम्मेवारीहरू, कुनै पनि कामहरू चुनौतीपूर्ण नै हुन्छन् होइन। र के छ भने त्यसमा अब यो एउटा तपाईँको एउटा समाजको एउटा प्रकृति हो होइन, स्वाभाविक रूपमा अब त्यो तलमाथि गर्ने कुराहरू यो हुँदै गर्छन्। तर पनि मैले त्यो सबै कुरालाई स्वीकार गरेर अब यसमा के छ भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तपाईँ डाक्टर साहब उहाँहरूले मलाई जे गर्नुभयो होइन, त्यो म त्यसमा म खुसी नै छु होइन।
होइन, समाज होइन,
किन भन्दाखेरि चाहिँ म असो गरेँ भने किन भन्दाखेरि म चाहिँ जस्तो भनौँ न मलाई चाहिँ के छ भने मलाई त्यसले अर्को नयाँ आयाममा लग्यो कि होइन।
सहयोग गरे पनि असहयोग गरे पनि खुसी नै हुनुहुन्छ। अच्छा, ठिक छ, ठिक छ, लग्यो।
किन भन्दा नत्र भने म त्यसैमा बाँधेर रहन्थ्यो होला होइन। र त्यसले मलाई नयाँ आयाममा लग्नलाई सहयोग गर्यो। जस्तो अहिले डाक्टर साहबले मेरो विचारमा अब फेरि कुरा आउँछ आउँदैन, जुन म चाहिँ अब मेरो आफ्नो संरक्षणको क्रममा चाहिँ अब भनौँ न 9 महिना जेल पनि बस्नु अवस्था भयो र मैले उनीहरूलाई चाहिँ के छ भने धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि सायद यदि म चाहिँ त्यो थुनामा नगएको भए नेपालको चोरी सिकार, विशेष गैँडाको चोरी सिकारको जुन एउटा आद्योपान्त एक किसिमको एउटा झलक हो नि, गैँडालाई 4 वर्ष पुस्तक आउँथेन होला। मेरो विचारमा मैले अघि पनि भने कि मभन्दा पहिला जति पनि ले गर्नुभयो, मभन्दा ठुलो सङ्घर्ष गर्नुभयो होइन, डाक्टर तीर्थमान मास्के, रामकृति यादव सरले होइन, अब इभन हाम्रो निकुञ्ज स्थापना गर्दाखेरि विश्वनाथ उप्रेती सरहरूले पनि होइन, त्यसपछिका पनि थुप्रै चरणमा चाहिँ थुप्रै चुनौती गर्नुभयो। तर चाहिँ के छ भने त्यो पार्टलाई चाहिँ समाजमा चाहिँ ल्याउने कुरा चाहिँ वास्तवमा चाहिँ त्यो छुटेको थियो होइन। र मलाई त्यो सौभाग्य मिल्यो कि वास्तवमा म त्यो यदि त्यहाँ नगएको भए सायद त्यो जुन एउटा कथा हो नि, एउटा त्यो कथा चाहिँ अहिलेसम्म चाहिँ बाहिर चाहिँ सत्य कथा चाहिँ बाहिर चाहिँ आउँथेन जस्तो लाग्छ।
सत्य कथा,
त्यस अर्थमा पनि उहाँलाई धन्यवाद दिनुपर्छ होइन। त्यो चाहिँ अब बस्ने कुरा त चुनौतीपूर्ण।
ठिक छ। र यो कस्तो भने एकदम पोजिटिभ सोचाइ हो त्यो वास्तवमा होइन, जे भयो ठिकै भयो भन्ने कुरा राम्रो हो।
हजुर हजुर हो,
अब तपाईँले त्यत्रो अब भनिहाल्नुभयो, संरक्षणको काम गर्दा गर्दै जेल यात्रामा बस्नु पर्यो, त्यो पनि अलि लामो समय, त्यो अनएक्सपेक्टेडली त्यत्रो लामो समय। त्यसबाट तपाईँको अध्ययनले गर्दाखेरि एउटा महत्त्वपूर्ण भनौँ न नासो जस्तो तपाईँले गैँडालाई 4 वर्ष भन्ने बहुतै बेस्ट सेलरै हो यो त होइन, धेरैले पढेको छ, धेरैलाई थाहा छ, तपाईँको नाम पनि वास्तवमा त्यो किताबबाट धेरैले थाहा पाए होइन राम्रोसँग, बहुतै महत्त्वपूर्ण उपलब्धि छ। तर मलाई के लाग्छ भने जस्तो त्यसरी जाने संरक्षण गर्दा गर्दै वन्यजन्तु जोगाउँदा जोगाउँदै यसरी जेलमै बस्ने मान्छे अरू छ कोही नेपालको इतिहासमा?
यस्तो छ डाक्टर साहब, हजुरलाई म के भन्छु भने धन्यवाद डाक्टर साहब हजुरलाई होइन। मान्छेले ज्यानै दिएका छन् नि त, त्यो ज्यानै दिएका छन् नि होइन, मान्छे आफ्नो ज्यानै दिएका छन् नि।
ज्यान दिएको छ,
त्यस्तो पनि थुप्रै घटना छ नि त होइन, एम्बुसमा परेका छन् होइन, कतिपय मान्छेहरू चितवनमा पर्नुभयो होइन, चौधरीजी आउँदाखेरि हो होइन, हाम्रो चाहिँ पर्सामै परे, अरू थुप्रै ठाउँमा होइन, जस्तो हाम्रो ताप्लेजुङमै हाम्रो एकजना वनरक्षकलाई चाहिँ होइन त्यो नाप्दाखेरि मऱ्यो भनेपछि मान्छेले आफ्नो जीवनै उत्सर्ग गरेका छन्, दिएका छन् होइन।
चितवनमै पर्नुभयो एकजना चौधरी हो त, तपाईँ नै चिफ वार्डन हुनुहुन्थ्यो त्यति बेला। हो, जीवनै दिए,
भनेपछि मेरो जेल जीवन त खासै त्योभन्दा जेल जीवन त्योभन्दा कमै हो होइन। तर पनि के छ भने अनपेक्षित हुन्छ, किन भन्दाखेरि तपाईँको होइन एउटा तस्करहरू, गैँडा तस्करहरू, सिकारीहरूलाई लगेर थुनिरहेको सन्दर्भमा अनि एकाएक आफै जाने कुरा चाहिँ त्यो एकदमै के अनएक्सपेक्टेड एकदमै हो भनेर होइन अब जानुपर्ने हो।
एक स्टेप तल जहाँ तस्करलाई लगेर थुन्छु भन्ने मान्छे आफै आफै गएर बसिरहेको छ त्यहाँ।
यो चाहिँ एकदमै के कल्पनाभन्दा बाहिरको कुरा हो होइन। त्यसबाट के छ भन्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ चुनौतीपूर्ण घडीमा होइन तपाईँको राति राति होइन थुप्रै मान्छेहरूसँगै लामो बाटो होइन सुरक्षाकर्मीसहित जाँदाखेरि एम्बुसिङ हुने कुराहरू, काउन्टर फायर हुने कुराहरू, थुप्रै कुराहरू हुन सक्थे। त्यसबाट अब ज्यानै जोखिममा पनि हुनसक्थ्यो होइन। भनेपछि त्यो रिस्कलाई पनि बेहोर्दै बेहोर्दाखेरि अब त्यो रिस्कबाट, त्यो रिस्कभन्दा जेलको रिस्क कम हो। तर पनि के थियो भने त्यो आफैमा त्यति बेला चाहिँ तपाईँको त्यो त्यति धेरै चाहिँ तपाईँको स्वीकार्य चाहिँ होइन, पीडादायकै हो होइन, पीडादायक हो।
पीडादायक हो, अहिले पीडादायक हो, किनभने तपाईँले आफू निर्दोष हुँदाहुँदै पनि त्यस्तो सजाय भनौँ न एक प्रकारको नै दिएको हो नि, त्यो पनिसमेन्ट नै दिएको हो। त्यो हिसाबले
यो त यस्तो के हो नि डाक्टर साहब, यस्तो मैले हजुर कुरा काटेँ, यो त तपाईँको सङ्घर्ष हो नि। किन भन्दाखेरि तस्करहरू पनि त उनीहरू त्यसलाई सिद्धाउन खोजिरहेको थिए, त्यहाँ रोक्दाखेरि त तपाईँको त्यहाँ त तपाईँको टसल भइहाल्छ नि होइन।
हो टसल भइहाल्यो।
टसल हुँदाखेरि के छ भने उनीहरू पनि कमजोर छैनन् नि त, शक्तिशाली छन्। सिङ्गो राज्य संयन्त्रलाई प्रभावित गर्न सक्ने क्षमता छ उनीहरूलाई होइन। तपाईँको त्यहाँको निकुञ्जै, त्यहाँको सेना नै, त्यहाँको सिडिओ, त्यहाँको पुलिस प्रशासन, त्यहाँको अदालत होइन, यो देशको सिङ्गो राज्य संयन्त्र होइन त्यसैसँग जोडिएको छ नि त। तस्करी, भ्रष्टाचार यिनैसँग जोडिएको छ नि, उनीहरूकै हालीमुहालीमा, उनीहरूकै इसारामा चलिरहेको छ नि त। भनेपछि सिङ्गो स्टेट लागिरहेको सन्दर्भ हो होइन। त्यसमा के छ भने त्यो सङ्घर्ष चाहिँ खालि तपाईँको एउटा वार्डेन र एउटा तस्कर बिचको कुरा होइन कि यो तपाईँको चाहिँ यो सिद्ध्याउने र होइन चाहिँ जोगाउने बिचको चाहिँ अन्तर्विरोध हो होइन।
जो बिचको सङ्घर्ष
त्यसै त्यो अन्तर्विरोधमा चाहिँ तपाईँको चाहिँ यो चान्चुने थिएन कि सामान्य मान्छेहरू भनौँ न, त्यहाँ तपाईँको भरवा बन्दुक बोकेर जाने त्यो होइन, चेपाङहरू तामाङहरू, अब त्यो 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 चाहिँ त्यो होइन।
तिनीहरू होइन,
त्यो सङ्घर्ष चाहिँ को थियो भन्दाखेरि यो देशको चाहिँ हेड अफ the state होइन सँग यो देशको तपाईँको चाहिँ ब्युरोक्रेटिक होइन, तपाईँको चाहिँ ज्युडिसियल, यो देशको तपाईँको चाहिँ होइन व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका होइन, तपाईँको यो देशको चाहिँ
भनौँ न उच्च पदस्थ टसल।
ओहो हो त्योसँगको चाहिँ टसल हो यो वास्तवमा होइन। त्यो
अच्छा, अब यो तस्करहरू कति पावरफुल रहेछन् भन्ने कुरा त्यसले देखायो भनौँ न, त्यसले पनि देखायो। भनेपछि अहिले यो तस्करहरूको जालो अलि मतलब यसलाई मारेको जस्तो छ कि तस्करहरूको सलबली कति छ अहिले बजारमा, के हेर्नु भएको छ तपाईँले?
होइन हो यस्तो यस्तो थियो डाक्टर साहब, म हजुरलाई के भन्छु भने हामीले जुन सफलता हासिल गऱ्यौँ नि त्यसबाट त यो लडाइँ त हामीले जित्या हो। त्यस पछाडि उनीहरू जतिसुकै शक्तिशाली भयो नि, उनीहरूले न्यायालय होइन, कार्यपालिका, व्यवस्थापिका, उहाँको पुलिस प्रशासन होइन, सेना सारा होइन, सारा राज्य संयन्त्र लाग्दाखेरि पनि संरक्षणले जित्या हो नि त होइन। त्यसमा उनीहरूले के छ भने यो चाहिँ तपाईँको उनीहरू गलत छन् होइन र सत्यको नै जित हुन्छ होइन।
हो
त्यो उनीहरूले के छ भने तपाईँको उनीहरू जतिसुकै शक्तिशाली हुँदाखेरि पनि तपाईँको संरक्षणको पार्ट सानो हुँदाखेरि पनि विजय त चाहिँ संरक्षणकै भयो नि।
हो,
त्यस भएर चाहिँ उनीहरू लुजर हुन्, मेरो उसमा चाहिँ उनीहरूले हारेका हुन् होइन। र अहिलेको सन्दर्भमा के छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ हाइडेक्स सिक जस्तै लुकामारी जस्तो होइन, उनीहरू अहिले चाहिँ हाम्रो संयन्त्र अलि शक्तिशाली भइरहेको छ, उनीहरू अलि लुकेर बसिरहेको छन्, तर उनीहरू चाहिँ निष्क्रिय छैनन् होइन, उनीहरूले पनि दाउ हेरेर बसिरहेको छन्। के भन्दा उनीहरूले हो।
कुनै पनि बेला उनीहरूले
र त्यसमा उनीहरूले सबभन्दा ठुलो सङ्कट के हो भन्दाखेरि चाहिँ तपाईँको भोलि हिजोको जस्तै सङ्कट आइलाग्यो भनेदेखि चाहिँ हामीले त्यो बेला कसरी जोगाउने भन्ने कुरा हाम्रो संयन्त्र त्यो हुनुपर्छ क्या। के भन्दाखेरि तपाईँको सजिलो बेलामा जसले पनि जोगाउँछ नि होइन।
हो हो
भनेपछि भोलि क्रिटिकल अवस्था आउँदाखेरि हामीले त्यसलाई कसरी प्रोटेक्ट गर्ने होइन। तपाईँको चाहिँ विश्वका सबै तपाईँको चाहिँ तपाईँ तस्करी तन्त्रमा यो देशमा मात्रै होइन नि त, चाइनामा पनि छ, तपाईँ सबै देशमा छ नि होइन, इन्डियामा पनि छ, अफ्रिकामा पनि छ होइन।
जालो छ, विश्वव्यापी जालो छ, विश्वव्यापी जालो छ।
भनेपछि चाहिँ हामीले चाहिँ कम स्रोत साधनको बावजुद पनि नेपालको सन्दर्भमा हामीले यो वन्यजन्तु संरक्षण गर्ने कुरामा हामी सफल छौँ होइन। के भन्दा हामीले जोगाएका छौँ कि इन्डियाहरू अफ्रिकाहरू असफल हुँदाखेरि पनि हामी त्यसमा चाहिँ सफल भनेको मतलब चाहिँ ओहो होइन।
हो, इन्डिया असफल छ, इन्डिया त सफल छ, इन्डिया धेरै सफल
भनेको मतलब मैले भनेको चाहिँ उनीहरू जुन तपाईँको काजीरङ्गामा जुन खालको चाहिँ हो नि, त्यसमा चाहिँ तपाईँको चाहिँ उनीहरू एक किसिमले त्यत्रो स्रोत साधन हुँदाखेरि पनि कतिपय बेला भएको थियो होइन।
पहिला हुन्थ्यो। हो हजुर,
तर पनि हामीले चाहिँ के छ भने त्यो क्रिटिकल अवस्थामा पनि जोगायौँ क्या, नर्मल अवस्था होइन नि त हाम्रो त होइन, जोखिमपूर्ण अवस्थामा पनि हामीले जोगायौँ।
हो हो। नेपालको संरक्षणमा जुन प्रकारले अगाडि बढाएको छ, जसरी गरिरहेको छ त्यो त विश्वकै लागि एउटा अनुपम उदाहरण जस्तो भएको छ। Thanks to people who are working होइन फर it. त्यो त हामीले भन्नु पऱ्यो नि, धन्यवाद त सबैलाई दिनु पऱ्यो नि होइन। त्यो हिसाबले तस्करहरूको कुरा गर्दा तस्करको पनि रूप फेरिन्छ भन्छन् के, अब पत्रपत्रिकामा पनि त्यही लेखा हुन्छ। यो तस्करहरू र हाम्रा जुन पुर्खादेखि अग्रजहरूले भनौँ न जुन खालको संरक्षित क्षेत्रको परिकल्पना गरेर होइन हुनुपर्छ भनेर भनिदिनु भयो, अहिले संरक्षित क्षेत्र विरुद्धको जुन यो तस्कर मात्रै होइन अरू तरिकाले पनि लागिरहेछन् कि। जस्तो भनौँ केही मन्दिर बनाउनु पर्यो, संरक्षित क्षेत्रै चाहियो, अथवा वन भूमि, स्कुल बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, अथवा प्लेग्राउन्ड बनाउनु पर्यो, जे गर्दाखेरि पनि यो वन भनेको खासै काम लाग्दैन, संरक्षित क्षेत्र किन चाहियो भन्ने खालको उद्योगीहरू भनौँ न, अब हाइड्रो पावर बनाउनु पर्यो, कहाँ बनाउने भन्दाखेरि एकदम अथक प्रयासले गर्दाखेरि संरक्षित गरिएको हिमाली राष्ट्रिय निकुञ्जहरू जहाँ चाहिँ वाटरसेडको राम्रो कन्जर्भेसन भएको छ, ठ्याक्कै त्यहाँ गएर गर्नुपर्ने एउटा यो खालको आइराखेको छ। धेरै द्वन्द्वहरू चलिरहेछ यसबारे। यसबारे तपाईँले के भन्नुहुन्छ? फ्युचरलाई हेरेर तपाईँले के भन्नुहुन्छ? उद्योगीहरूले पनि यस्तै संरक्षित क्षेत्रकै जग्गा खोज्ने, बाबाहरू योगीहरूले पनि मन्दिर बनाउन संरक्षित क्षेत्रभित्रै जाने होइन, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? कसरी जानु पर्ला?
हो, यस्तो छ डाक्टर साहब, कस्तो छ भने हजुरको हाम्रो देशमा जुन साझा सम्पत्ति हो नि, खास गरेर तपाईँको वन, सार्वजनिक जग्गा, गौचरणहरू जुन छ नि, ऐलानप्रतिहरू पनि कुनै सीमित मान्छेहरूले कब्जा गर्ने र त्यसमा हालिमुहाली गर्ने होइन, यो चाहिँ तपाईँको निरन्तर क्रमिक रूपमा चलिरहेको छ होइन। र हामीले जुन तपाईँको वन संरक्षणको कुरा गरिरहेको छौँ, हामीसँग जुन अहिले वन छ होइन, अहिले चाहिँ तपाईँको 45% जुन भनिरहेको छौँ हामीले 45% छ, त्यसमा के छ भन्दाखेरि यो पनि टुक्रे टाक्रे तपाईँको खण्डीकरण भएका साना साना टुक्राहरू हुन् नि होइन। हामीले तपाईँको हिजो तपाईँको एकदम तपाईँको चार कोसी झाडी, प्रोडक्टिभ फरेस्टहरू होइन, चुरेको कुराहरू होइन, त्यो कुरा त हामीले विनाश गऱ्यौँ नि। हामीले चाहिँ तपाईँको पछिल्लो दिनमा चाहिँ सामुदायिक वन भनेर पहाडका टाकुराहरूमा होइन, ठाउँ ठाउँ थुम्का थुम्कीमा चाहिँ हामीले चाहिँ वन जोगाएर राखेका छौँ। अब त्यसमा पनि के छ भन्दाखेरि चाहिँ तपाईँ डाक्टर साहबले भने जस्तै होइन, कतिपय चाहिँ जग्गा कब्जा गर्ने भूमाफियाहरू छन्, कतिपय चाहिँ तपाईँको चाहिँ मन्दिर बनाउने, कतिपय गुम्बा बनाउने, कतिपय विभिन्न होइन आफ्नो चाहिँ संरचना ओ होइन विभिन्न संरचनाहरू, भौतिक संरचनाहरू बनाउने कुराहरू छन् होइन।
तपाईँले आफै झेल्नु भएको छ नि यो त।
र खास गरी के छ भन्दाखेरि अब यसको सिद्धान्त त भन्यो भनेदेखि चाहिँ हामी चाहिँ तपाईँको मानव जाति चाहिँ टोटल्ली प्रकृतिमै निर्भर छौँ होइन, बस्नदेखि लिएर खानादेखि लिएर श्वास फेर्नदेखि लिएर होइन, त्यसको चाहिँ लत्ता कपडा हाम्रो जीविकोपार्जन सबैमा आधारित छौँ। तर हामीले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो बुद्धिमत्ता हुनुपर्छ। तर हामी चाहिँ हाम्रो आमूल रूपमा अरू चाहिँ जुन सिस्टम छ नि देशको, त्यो सिस्टम पनि बिग्रिरहेको सन्दर्भमा अब त्यसको चाहिँ असर चाहिँ के छ भन्दाखेरि वनमा पनि परिरहेको छ होइन। यो पनि तपाईँको अनसिस्टमेटिक, अनसाइन्टिफिक, हेफाजाली होइन। त्यसको ज्वलन्त उदाहरण त चुरे नै हामीले देखिरहेको छौँ नि होइन। तपाईँको चाहिँ जलाधार क्षेत्र विनाश भएको कारणले थुप्रै पटक चाहिँ होइन बाढी आएर झन् झन् क्षति भएर होइन गाउँका गाउँ बगाएको त हामीले प्रत्यक्ष देखिरहेका छौँ नि, खडेरी आइरहेको कुरा होइन।
सुक्खा खडेरी
त्यसो यो प्रत्यक्ष देखादेख पनि हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो प्रकृतिमाथिको दोहनलाई चाहिँ हामीले छोडिरहेका छैनौँ होइन। त्यो गर्नको लागि के छ भन्दाखेरि तपाईँको खालि एउटा पक्ष मात्रै होइन कि सारा चाहिँ त्यसको विरुद्धमा लागिरहेका छन्। अब त्यसमा उदाहरणको लागि के छ भने सबभन्दा बढी चाहिँ के छ, महत्त्वपूर्ण के छ भने हजुरको यसमा एउटा माली र मौरीको उदाहरण दिन्छन् कि हाम्रो एउटा नीतिकारहरूले। जस्तो मालीले के गर्छ भन्दाखेरि बगैँचामा जान्छ र फुल टिप्छ क्या उसले चाहिँ पूजाको लागि, उसले त्यो जरैदेखि त्यो बिरुवा उखालेर ल्याउँदैन कि।
उखेल्दैन,
जस्तो मौरीले पनि के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फुलमा जान्छ र उसले चाहिँ तपाईँको त्यसको रस र त्यो पराग लिन्छ होइन, त्यसलाई चाहिँ फुललाई चाहिँ नष्ट गर्दैन क्या उसले। र त्यसमा चाहिँ त्यो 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 तपाईँको त्यहाँ गर्दाखेरि उसले चाहिँ तपाईँको परागसेचन गराइदिन्छ र उसले चाहिँ फुललाई चाहिँ तपाईँको उत्पादन गर्न बढाउन सकेको छ।
अगाडि बढ्ने।
भनेपछि तपाईँको हाम्रो चाहिँ बुद्धि चाहिँ कसो, हामीले बुद्धिमत्तापूर्ण तरिकाले नेचर प्रकृतिलाई त्यो माली र मौरीको जस्तो त्यसलाई चाहिँ प्रयोग गर्नुको सट्टा हामी के छ भन्दाखेरि चाहिँ त्यो भस्मासुर जस्तो सब आजै सिध्याउने भोलि सिध्याउने भन्ने जस्तै गरेर गरिरहेको छौँ। अब जस्तो के छ भने तपाईँको अब कानुनले के भन्छ भने चाहिँ हामीले चाहिँ त्यो चाहिँ वन क्षेत्र अथवा सार्वजनिक क्षेत्र, सामुदायिक सार्वजनिक ठाउँलाई चाहिँ हामीले साझा सम्पत्तिलाई कब्जा गर्नुहुन्न भनेर कानुन निषेध गरिरहेछ। तर यो देशका चाहिँ जसले चाहिँ तपाईँको अब कानुन सिकाउनु पर्ने, समाजलाई आदर्श सिकाउनु पर्ने होइन, अब मन्दिरका पुजारीहरू अरू तपाईँको धर्मात्माहरू त उनीहरूले त आदर्श सिकाउनु पर्ने नि त होइन।
होइन, तपाईँको गुम्बाले अथवा तपाईँको एउटा चाहिँ उसले भनेपछि त उनीहरूले के गरिरहेको छ भन्दाखेरि त्यो कानुनको बर्खिलापमा उनीहरूले गरिरहेका छन्।
भनेपछि उनीहरूले राम्रो कुरा कसरी सिकाउँछन् त जनतालाई?
ओ हो, जस्तो भन्दा तपाईँको जस्तो अघि भन्नुभयो उद्योगको कुराहरू, विभिन्न केबल कारको कुराहरू, विभिन्न खालको कुरा छन् नि। जस्तो हामीले अब बाटोहरू, केबल कारहरू, हाइड्रो पावरहरू सबै बनाउनु पर्छ, जरुरी छ। किनभने हाइड्रो पावर त चाहियो नि त हामीलाई, विद्युत बाटो पनि चाहियो नि हामीलाई, होइन, केबल कार पनि चाहियो नि।
चाहियो,
तर पनि के छ भन्दाखेरि चाहिँ मूल कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विकास त गरिरहेको छौँ, तर यो देशको मूल समस्या के हो भन्दाखेरि चाहिँ मूल समस्या भ्रष्टाचार हो, कुशासन हो। तपाईँको त्यो कुशासनलाई प्रोत्साहन हुने गरी, त्यो भ्रष्टाचारलाई प्रोत्साहन हुने गरी कसैले मैले केबल कार बनाएको छु भन्यो भने त त्यो त देशको लागि त घातक कुरा हो नि त।
ठिक।
तपाईँ ठिक छ, केबल कार बनाउनु ठिक कुरा ठिक छ, हाइड्रो पावर बनाउने कुरा ठिक छ, होइन, तपाईँको बाटो बनाउने कुरा ठिक छ, बाटो बनाउनु पऱ्यो नि, किन भन्दाखेरि मान्छेलाई आवश्यक छ नि, हो समझ गर्नुभयो।
वातावरणको संरक्षण कसरी गर्न सकिन्छ?
तर के छ भने त्यसको नाममा तपाईँको भ्रष्टाचार गरेर मान्छेलाई मुलाइजा गरेर कमिसन दिएर, होइन, अनि त्यसपछि तपाईँको चाहिँ मैले विकास गरेँ भन्ने भनेको त त्यस यो देशको मूल समस्या तपाईँको चाहिँ केबल कार होइन नि त, केबल कारको विकास होइन नि। यो देशको मूल समस्या त तपाईँको बाटो बिजुलीको कुरा होइन नि, यो देशको मूल समस्या भनेको त तपाईँको चाहिँ भ्रष्टाचार हो नि त, होइन। त्यसको कुराले के छ भने तपाईँको एकातिर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्ने कुराहरू अथवा एउटा तपाईँको चाहिँ एउटा कानुनले चाहिँ एउटा व्यवस्थापन गरेको छ त्यसलाई तोड्ने कुराहरू गर्ने, होइन, र त्यसपछि चाहिँ तपाईँको चाहिँ यो हामीले जे गर्ने हुनुपर्छ हुन्छ भन्ने कुरा त यो त तपाईँको कुशासनको पराकाष्ठ हो नि त, होइन। तपाईँको मन्दिरको पुजारी हो अथवा एउटा डाक्टर साहबले चोद्न खोज्नुभएको सायद अब भनौँ न यहाँ थुप्रै सन्त महन्तहरूले चाहिँ होइन निकुञ्ज कब्जा चितवनको कुरा हो, ओ ओ ओ होइन।
चितवनमै पनि एउटा यस्तो घटना घटेको थियो, तपाईँ हुँदैखेरि घटना घटेको थियो होइन?
जस्तो अब त्यहाँ त्रिवेणी कमलनाचार्यको कुरा भन्नुहोस्, यता अरू थुप्रै अब यो पाइलट बाबाहरू अथवा के के बाबाहरू छैन, विभिन्न
हो, बाबाहरूको नाममा वन अतिक्रमण
बाबाहरूको नाममा, होइन। भनेपछि के छ भन्दाखेरि त उनीहरूले त कानुनको बर्खिलाप गर्ने कुरा त उनीहरू कानुनभन्दा माथि त होइन नि त, कानुनभन्दा फरक त होइन नि त।
हो,
भनेपछि के छ भने उनीहरूले त्यो खालको चाहिँ आदर्श स्थापित गरेर के छ भन्दाखेरि चाहिँ तपाईँको अराजकता फैलाउने कुरा हो नि त।
हो,
त्यसो भए किनभने के छ भन्दाखेरि यो जटिल जुन खालको चाहिँ छ यसमा सबैभन्दा बढी चाहिँ तपाईँको जोखिममा परेको प्राकृतिक स्रोत नै हो, होइन। र अर्को कुरा के पनि के हो भन्दाखेरि चाहिँ कुनै पनि देशको विकासको लागि त्यसको चाहिँ मुख्य चाहिँ स्रोत भनेको प्राकृतिक स्रोत नै हो, होइन। तर त्यसलाई प्राकृतिक स्रोतलाई कसरी प्रयोग गर्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो, त्यो बुद्धिमत्तापूर्ण कुरा हो क्या। जस्तो हामीले वनै प्रयोग नगर्ने, पानी नै प्रयोग नगर्ने भन्ने त होइन नि त। तर त्यसलाई चाहिँ कसरी त्यो प्राकृतिक स्रोतलाई हामीले कसरी विकास गर्ने कुरा भन्ने कुरा त्यो चाहिँ हाम्रो चाहिँ अब राजनीतिक नेतृत्वले, हाम्रो चाहिँ तपाईँको चाहिँ उद्योग व्यवसायीहरूले, होइन, हाम्रो तपाईँको चाहिँ अब धर्मगुरुहरूले, होइन, त्यसको चाहिँ तपाईँको चाहिँ अब मेन चाहिँ उहाँहरूले लिडिङ गर्नु पऱ्यो क्या।
दिगो उपयोग गर्नु पर्यो।
अब उहाँहरूले उल्टो हिँडेपछि त अनि त्यसपछि जनता त तपाईँको चाहिँ होइन अब तपाईँको कति 11 लाख चाहिँ तपाईँको चाहिँ घरधुरीहरू अतिक्रमण भनेको छ। तपाईँको 11 लाख घरधुरी भनेको 11 पञ्चे 55 लाख मान्छेहरू चाहिँ होइन अहिले तपाईँको जग्गा पाउने कुरामा गरिरहेको छ भनेपछि त 55 लाख भनेको त करिब करिब तपाईँको नेपालको चाहिँ होइन न 25% कति पर्सेन्ट भयो होइन, 50 भनेको चाहिँ
अलिअलि कम हो, कम। हामी लगभग 3 करोड छौँ भने
छ भने 6 पञ्चे 30 भनेपछि तपाईँको करिब करिब 20% जति भनौँ न
56 30 20%
लगभग 20% मान्छेहरू चाहिँ अब तपाईँको चाहिँ त्यो जग्गाको लागि चाहिँ दाबी गरिरहेका छन् भनेपछि के छ भन्दाखेरि त नेपालको मेजोरिटी पर्सेन्टेज त तपाईँको चाहिँ भूमिहीन रहेछ भन्ने कुरा देखियो नि त। त्यस्तो चाहिँ होइन नि, त्यस्तो चाहिँ होइन। किन भन्दाखेरि के छ भने यो सबै तपाईँको चाहिँ यो भूमाफियाहरूको ट्याक्टिस हो, होइन, कब्जा गर्ने, सार्वजनिक ट्याक्टिस गर्ने।
जस्तो यो अहिले जुन सरकारले गरिरहेछ, ल्याइरहेछ यो जमिन बाँड्ने खालको स्किम जुन छ एउटा, त्यसले वन क्षेत्रलाई सङ्कुचन गर्ने अथवा संरक्षित क्षेत्रलाई पनि बिगार्न सक्ने सम्भावना कति छ लागू भयो भने?
यो त तपाईँको यो त हुँदै आएको कुरै हो नि, होइन। तपाईँको चाहिँ जस्तो तपाईँको चुरेको विनाशको कुराहरू, तराईको जङ्गलको विनाशको कुराहरू, सार्वजनिक महत्त्वपूर्ण ठाउँका जग्गाहरू के छ भने तपाईँको यो त तपाईँको यो त कहिले नटुङ्गिने यात्रा हो नि त।
हो,
तपाईँको त्यहाँ पाइसकेपछि उसले अर्को ठाउँमा कब्जा पनि गरिसक्यो होला, कतिपय उसको एउटै मान्छेको दुई चार ठाउँमै छन् होला, होइन। भनेपछि त्यसको एनालाइसिस नगरिकन खालि भोटको लागि अथवा आफ्नो राजनीतिक स्वार्थको लागि अथवा कुनै आफ्नो तपाईँको चाहिँ एउटा आर्थिक लाभ हानिको हिसाबले, होइन, त्यसको हिसाबले तपाईँको जग्गा बाँड्दै जाने हो भने त तपाईँको यो त कहिले पनि टुङ्गिँदैन। र तपाईँको यसले चाहिँ के छ भने अर्को थप जङ्गल चाहिँ विनाश हुन्छ, किन भन्दाखेरि उसले अब त्यहाँ पाइसकेपछि अर्को ठाउँ उसले कब्जा गर्न जान्छ।
टुङ्गिँदैन बिना
भन्दाखेरि यस्तो खालको अवस्था छ कि तपाईँको मान्छेहरू यति धुनै उनीहरू चाहिँ उनीहरूको पक्षमा यति धेरै शक्ति लागेको छ कि उनीहरूले कब्जा गर्दाखेरि पनि त्यसलाई हटाउन सक्ने अवस्था चाहिँ नहुने अवस्था होइन। अब तपाईँको वनको डिएफओहरू होइन, यिनीहरू त तपाईँको चाहिँ एउटा एक किसिमले चाहिँ उनीहरू चाहिँ एकदम मुखदर्शक जस्तो हुनुपर्ने अवस्था छ होइन, होइन एकदमै
भनेपछि वास्तवमा यो ठिक होइन, भूमि बाँड्नु ठिक होइन, यसरी यो तरिकाले भूमि बाँड्नु चाहिँ ठिक होइन।
होइन हो।
हाम्रो हाम्रो बुझाइ
जस्तो अब तपाईँको भूमिहीन छन् भने उनीहरूलाई तपाईँको चाहिँ अब सर्टेन ठाउँमा, अरू कस्तो छ भने अर्को डाक्टर साहबको अस्ति तपाईँको अझै चाखलाग्दो कुरा के छ भने जहाँ राखिन्छ नि उनीहरू त्यहाँ गैँडा बाघ हात्ती लाग्ने ठाउँमा, नदीको छेउमा, बाढी पहिरो आउने ठाउँमा, भनेपछि त उनीहरूलाई के छ भने उनीहरू त त्यो जोखिमपूर्ण ठाउँमा राखिएको छ नि त। उनीहरू चाहिँ तपाईँको भूमिहीन भने त उनीहरूलाई चाहिँ तपाईँको उत्पादक हुने ठाउँमा, जीविकोपार्जन हुने ठाउँमा, सुविधा सम्पन्न बाटो पुल विद्युत सबै हुने ठाउँमा छ नि। तपाईँ जहाँ जहाँ तपाईँको चाहिँ ठाउँमा जानुभयो नि त्यहाँ तपाईँको न बाटो न बिजुली न यातायात न सञ्चार न विद्यालय न अस्पताल होइन, केही नभएको, तपाईँको सुरक्षा निकाय केही नभएको ठाउँमा, कुना काप्चा कन्दरा अनकन्टा ठाउँमा जहाँ बाँदर लड्ने भिड छ, जहाँ हात्ती बाघ गैँडा लाग्छ होइन, त्यस्तो ठाउँमा चाहिँ राख्नु भनेको त तिनीहरूलाई त झन् जोखिममा राख्नु कुरा हो नि त। त्यसो भएर राख्ने हो भने बरु के छ भने उनीहरूलाई सुविधा सम्पन्न होइन, बाँदर नलाग्ने ठाउँमा, बँदेल नलाग्ने ठाउँमा, चितुवा रतन नलाग्ने ठाउँमा, हात्तीले घर नभत्काउने ठाउँमा राख्नु पऱ्यो नि त।
एकदम एकदम हो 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 हो
त्यसो भए के छ भने यो तपाईँको यो एक किसिमको कस्तो छ भने आफ्नो स्वार्थको लागि एक किसिमले चाहिँ तपाईँको प्रकृतिमाथि पनि तपाईँको चाहिँ दोहन भएर कब्जा भइरहेको छ। अर्को कुरा जनतालाई पनि धोका भइरहेको छ। मैले भने नि त तपाईँको जहाँ उनीहरू राखिन्छन् त्यो चाहिँ तपाईँको जोखिमपूर्ण ठाउँमा राख्नु भनेको उनीहरूलाई पनि धोका हो नि एक किसिमले।
हो एकदम ठिक।
हजुर
अच्छा, अघि तपाईँले भ्रष्टाचार र कुशासनको कुरा अलिकति गर्नुभयो, अरू क्षेत्रमा व्याप्त छ यो, हाम्रो वन क्षेत्रमा कस्तो छ?
हजुर हजुर
तपाईँ त वनभित्रकै वनकर्मी हो एउटा स्टेजमा, किनभने अरू ठाउँमा व्याप्त भए त त्यसलाई रिस्टोर गर्ने ठाउँ छ, तर वन क्षेत्रभित्रै यो भयो भने के हुन सक्छ, यो बारे बोल्नु न।
हजुर हजुर हजुर। अब यस्तो छ डाक्टर साहब, के छ भने यो समग्र यो नेपालको सबै समग्र उ छ नि, यसको समग्र सन्दर्भमा चाहिँ वन क्षेत्र पनि अछुतो छैन। किन भन्दाखेरि चाहिँ शरीरमा ज्वरो आयो भने टाउको मात्रै ज्वरो आउने, औँलामा ज्वरो नआउने भन्ने हुँदैन नि त। खुट्टामा पनि आउँछ, खुट्टादेखि पातला सब ठाउँमा आउँछ भनेपछि होइन, यो देशका चारवटै अङ्गमा चाहिँ त्यो अवस्था छ।
सम्पूर्ण शरीरमा आयो,
भनेपछि तपाईँको त्यो फरेस्ट सेक्टर पनि त्यसबाट अछुतो छैन। ज्वरो चाहिँ उसलाई पनि आइरहेको छ होइन, तर कम बेसी भन्ने मात्रै होइन। तर यसको तपाईँको चाहिँ यसको चुनौतीपूर्ण कुरा के हो भन्ने कुरालाई हामीले जान्नुपर्ने हुन्छ होइन। जस्तो जस्तो डाक्टर साहबले पनि आफै अहिले भनिसक्नुभयो, जस्तो चाहिँ एउटा इन्जिनियरिङ सेक्टरमा चाहिँ भ्रष्टाचार भयो भने एउटा पुल भत्किन्छ अथवा बाटो खराब हुन्छ, त्यसलाई हामीले तुरुन्तै अर्को वर्ष रिपेयर गर्न सक्छौँ, त्यसलाई मेन्टेनेन्स गर्न सक्छौँ होइन।
त्यतातिर
जस्तो समाजमा चाहिँ तपाईँको पुलिस प्रशासन, तपाईँको अदालत भ्रष्ट भयो भनेदेखि तपाईँको चाहिँ समाजमा केही विकृति विसङ्गतिहरू होइन, क्राइमहरू, हत्या हिंसा बलात्कारहरू बढ्छन् होइन, चोरी डकैतीहरू बढ्छ। तर चाहिँ हामीले त्यसलाई सर्टेन ट्र्याकमा चाहिँ ल्यायौँ भने तपाईँको 1-2 वर्ष, 2-4 वर्ष, 5 वर्षमा एउटा एउटा फेजमा हामीले त्यसलाई रिकभर गर्न सक्छौँ होइन। तर तपाईँको नेचरमा भ्रष्टाचार भयो भने के छ भने तपाईँको त्यसको चाहिँ पुनर्भरण हुनलाई धेरै समय लाग्छ। जस्तो उदाहरणको लागि तपाईँको चुरे विनाशको कुरा भयो हेऱ्यौँ भने होइन, तपाईँको चुरे विनाश हुनुमा त भ्रष्टाचार होइन, त्यसको लापरवाहीको कारणले भयो नि। भनेपछि के छ भने त्यो पुनर्भरण त्यसले चाहिँ पार्ने चाहिँ नोक्सानी एकदम भयानक हुन्छ। त्यसलाई चाहिँ फेरि पुनर्भरण गर्नलाई, त्यसलाई पुनर्ताजगी गर्नलाई, त्यसलाई अझ चाहिँ रिजेनेरेसन गर्नको लागि होइन तपाईँको धेरै समय लाग्छ, 20औँ 50 वर्ष पुस्तौँ पुस्ता लाग्न सक्छ होइन।
धेरै समय लाग्यो, धेरै समय।
त्यसले चाहिँ ठुलो ठुलो नोक्सानी गर्छ क्या। तपाईँको समाजमा चाहिँ केही चोरी सिकार हुँदाखेरि एउटा सानो समाजको एउटा पार्ट भत्किन्छ, एउटा पुल भत्किनु हुँदाखेरि एउटा सानो पुल भत्किन्छ, एउटा एक ठाउँको बाटोको आवाजात बन्द हुन्छ। तर तपाईँको चाहिँ नेचर डिस्ट्रक्सन भयो भनेदेखि तपाईँको टोटल समाज होइन, त्यसको असर चाहिँ नेसनल इन्टरनेसनल असर पनि पर्छ। जस्तो क्लाइमेट चेन्जको कुरा भनौँ न होइन, जुन आज तपाईँको क्लाइमेट चेन्जको कुराहरूको असरको कुरा छ होइन, हामीले त हाम्रो रोल कम छ भनिरहेको छौँ होइन, तर पनि के छ भने हाम्रो देशमा जुन खालको चाहिँ तपाईँको भूक्षय भइरहेको छ, बाढी पहिरो आइरहेको छ, तपाईँको तराईको चाहिँ जमिनहरू अथवा तपाईँ कृषि भूमिहरू मरुभूमिकरण भइरहेको छ, पानी चाहिँ तपाईँको सुक्खा भइरहेछ, यसको कारण चाहिँ हामी हो भन्नुपर्छ क्या।
असरहरू
हामीले चाहिँ क्लाइमेट चेन्जको कुरासँग मात्रै जोड्ने कुरा होइन कि हामीले चाहिँ गरेको चाहिँ तपाईँको जलाधार क्षेत्रको विनाशको कारणले हामीले काठमाडौं नै डुबान भयो हामीले देख्यौँ, रोसी खोलाको अवस्था हामीले देख्यौँ होइन। त्यही भएर तराईको जुन अवस्था छ, तपाईँको कृषि भूमिहरू जुन मरुभूमिकरण भइरहेको छ होइन, जस्तो त्यही सर्लाहीको लखनदेहीकै खोलाको कुरा गरौँ, तपाईँको होइन सिराको बालन खोलाकै कुरा गरौँ, हिजो तपाईँको आजभन्दा 30 वर्ष पहिला, 25 वर्ष पहिला 50 मिटर चौडा भएकाहरू आज 1 किलोमिटर चौडा भइसक्यो भनेपछि त होइन त्यो ढङ्गले बढिरहेका छन्। अबको तपाईँको त्यही ढङ्गले बढ्ने हो भने त तपाईँको तिनले चाहिँ अझै त्यो चाहिँ त्यो मरुभूमिकरण बढ्छ होइन। के छ भन्दाखेरि चाहिँ यो
यसलाई छोटो गर्दै जाउँ।
त्यसो भएर के छ भन्दाखेरि चाहिँ तपाईँको मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँको भ्रष्टाचार कन्ट्रोल हुनुपर्छ भने त्यो कुन क्षेत्र भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रकृति संरक्षण क्षेत्र हो होइन।
प्रकृति संरक्षण।
तर के छ भन्दाखेरि चाहिँ डाक्टर साहब के छ भन्दाखेरि चाहिँ अब यो देशमा जुन भ्रष्टाचारको अवस्था छ त्यसमा चाहिँ तपाईँको चाहिँ शरीरको अङ्ग भएको हुनाले वन क्षेत्र पनि त्यो पनि अशुद्ध चाहिँ छैन।
ठिक छ, ठिक छ, हजुर, अच्छा त छैन, एकदम ठिक भन्नुभयो। अब यसमा भनौँ न छोटकरीमा गरौँ, किनभने अब हाम्रो समय पनि लगभग सिद्धिन्ला। तपाईँले अब राष्ट्रिय निकुञ्ज 20 वर्ष काम गर्नुभयो अनि धेरै मानिसहरूले तपाईँलाई नभनिकन यो मान्छेले केही गर्छ कि भनेर सोचेका थिए, बसिरहेको छ, यसले चाहिँ गर्छ है, एउटा राम्रो छन् अरू धेरै राम्रा मान्छेहरू, तीमध्येको पनि राम्रो मान्छे एकजना छ भनेर थियो, मतलब सोचाइ थियो। अचानक छोड्नुभयो, के बोल्नुहुन्छ?
हजुर, धन्यवाद डाक्टर साहब। खास गरेर के छ भने मैले अब
छोटकरीमा राख्नु होला।
यसमा के थियो भन्दाखेरि मैले त दुईवटा कारण राजीनामा दिएको भनेको छु होइन। लेख्दाखेरि एउटा कारण चाहिँ मैले जुन जिम्मेवारी पुरा गरिरहेको छ नि त्यो अर्को पुस्तालाई हस्तान्तरण गर्ने हिसाबले होइन। र दोस्रो कुरा के छ भने मैले चाहिँ वन क्षेत्रमा बसेर करिब 29-30 वर्ष जुन काम गरेँ त्यो 29-30 वर्षको अवधि निकुञ्जमा 20 वर्ष र वन क्षेत्रमा 10 वर्ष गरेर त्यो अनुभवलाई म यो देशको अरू क्षेत्रमा चाहिँ त्यसलाई म त्यो अनुभवलाई लगाउँछु भन्ने हिसाबले मैले चाहिँ त्यसरी चाहिँ छोड्या हो, त्यसरी राजीनामा दिएको खासमा होइन। र खासमा के छ भन्दाखेरि चाहिँ डाक्टर साहबले अघि पनि जुन कुरा जोड्नुभयो कि यो देशमा चाहिँ गैँडाको चोरी शिकारको समस्या मात्रै होइन नि, यो देशको समस्या त सिङ्गो समस्या त ठुलो समस्या हो नि त, गैँडाको चोरी शिकार त सामान्य समस्या हो नि त। सर मलाई के महत्त्वाकांक्षा जाग्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले गैँडाको चोरी शिकार नियन्त्रण गर्ने कुरामा सक्षम हुन सक्छु भने यो देशको ठुलो जुन समस्या हो भ्रष्टाचारको, तस्करीको, दलालीको जुन एउटा जुन संयन्त्र छ त्यसमा पनि म सफल हुन सक्छु भन्ने एउटा महत्त्वाकांक्षाको हिसाबले त्यसको लागि के छ भने म तपाईँको गैँडाको चोरी शिकार नियन्त्रण गर्नको लागि अथवा शिवपुरीमा एउटा सर्टेन एउटा कुनै व्यवस्था गर्नको लागि त म त्यहाँको एउटा हाकिम हुनु पऱ्यो अथवा त्यहाँको एउटा सर्टेन कर्मचारी होइन, त्यसको गेम स्काउट रेन्जर अथवा सहायक वार्डन भयो त्यो पदमा हुनु पऱ्यो भनेपछि त म यो देशको लागि त भनेपछि त म मेरो पद अर्को पद हुनु पऱ्यो, म सहायक वार्डन भएर अथवा चिफ वार्डन भएर अथवा निकुञ्जमा काम गरेर त म समग्र चाहिँ देशको चाहिँ कुराको लागि म त्यसमा केही गर्न सक्ने अवस्था हुँदैन होइन। त्यसो भएर खास गरेर मैले चाहिँ त्यो कारणले र मूल कुरा चाहिँ खास यसको चाहिँ क्लिउ कुरा के भन्दाखेरि मैले शिवपुरीभित्रको जुन सुन्दरी जलको बस्ती छ त्यो बस्तीलाई बाहिर ल्याउनु पऱ्यो।
ती कारणले
किन भन्दाखेरि चाहिँ त्यहाँका जनताहरू जुन त्यो निकुञ्जको बिचमा छन्, एउटा निकुञ्जको घेराबन्दीमा छन्, द्वन्द्वकालमा त उनीहरूले चाहिँ त्यहाँ तपाईँको जाँदाखेरि पनि आफै जाँदाखेरि पनि प्रवेश पास लिनुपर्ने त्यो ठुलो ठुलो धेरै दुःख छ होइन हो।
धेरै दुःख छ, धेरै दुःख छ भनौँ न, त्यो दुःखबाट निकाल्न खोज्नुभयो, दुःखबाट निकाल्न खोजे
त्यो हिसाबले त्यो जनताको हिसाबले पनि बाहिर ल्यायो भने। अर्को कुरा के छ भने त्यो तपाईँको सुन्दर जलको तल फेदीमा चाहिँ के छ भने सुन्दर जलको चाहिँ पोखरी छ, त्यहाँबाट खानेपानी आउँछ होइन। त्यो सुन्दर जलको जति पनि तपाईँको बस्तीको जुन चाहिँ फोहोरहरू छ नि त्यो सबै पानीमा आउँछ अनि त्यही पानी चाहिँ काठमाडौँमा आउँछ जनताले खाने जलको हिसाबले पनि होइन। अब त्यो जलाधार क्षेत्रको हिसाबले पनि त के छ भने बागमती क्षेत्रको जलाधार क्षेत्रमा यदि हामीले भेजिटेटिभ कभर त्यहाँ वन बनाउन सक्यो भने त त्यो चाहिँ वाटर होल्डिङ क्यापासिटी बढ्छ र त्यसपछि पानीको चाहिँ हिउँदमा पानीको हुन्छ त्यसमा त्यो जलाधार क्षेत्रको हिसाबले। अर्को कुरा के छ भने त्यहाँको बासिन्दाहरूले जुन तपाईँको स्वाभाविक रूपमा जनताहरू पनि प्राकृतिक स्रोतमा निर्भर हुनुपर्छ होइन, उनीहरू जङ्गल जनावर जुन प्रयोग गर्छन् त्यो कुरा चाहिँ त्यहाँबाट उनीहरूलाई बाहिर ल्याइसकेपछि त्यो जङ्गल जनावर चाहिँ जोगिन्छ होइन।
हजुर
त्यो सबै कुराहरूलाई हेर्दाखेरि म त्यहाँ तपाईँको त्यसलाई बाहिर सार्ने कुरामा जुन अस्तो निकुञ्जको अरू निकुञ्जहरू जस्तो अब चितवनमा पनि पर्सामा पनि बाहिर ल्याइएको छ नि, जस्तो रारामा पनि बाहिर ल्याइएको छ, यही शिवपुरीको पनि भित्र भएका कतिपय साना बस्तीहरू पहिला बाहिर ल्याइएको छ।
छ,
भनेपछि त्यो कुरामा मैले जुन प्रयास गरेँ त्यसमा असफल भइसकेपछि मैले के सोचेँ, भन्दाखेरि चाहिँ मेरो लेभलमा होइन मैले यत्रो महत्त्वपूर्ण कुरा होइन त्यहाँको जनताको निम्ति, काठमाडौँको जनताको खानेपानीको जलको निम्ति होइन समस्याको निम्ति यत्रो गर्न खोज्दाखेरि म चाहिँ त्यसमा मेरो चाहिँ तहबाट मैले त्यो कुरा पुरा गर्न सक्दिनँ भने मैले यहाँ यो पदमै बसिरहने कुरा चाहिँ मलाई चाहिँ म त्यो हिसाबले मैले छोडेको खासमा चाहिँ होइन।
तपाईँले संरक्षणको निम्ति त्यो भएर छोड्नुभयो। ठिक छ, ठीक छ,
त्यसरी अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ हजुरको मैले जुन जति पनि गर्ने जिम्मेवारी कर्तव्य दायित्व हो नि त्यो एउटा सेचुरेटेड लेभल हुन्छ नि, अब त्यो पुरा गरिसकेँ त्यसपछि अर्को जेनेरेसनले पनि गरिरहेको छ नि, अर्को जेनेरेसन गर्छ भन्ने हिसाबले मैले चाहिँ त्यसरी चाहिँ खासमा त्यसरी छोडेको हो डाक्टर साहब खासमा।
तपाईँले भन्नुभयो। हस् हस्, धन्यवाद कमलजी। हामीले लामो समय नै कुरा गऱ्यौँ, लगभग एक घन्टै हुन लागिसक्यो होइन।
हजुर हजुर।
जाँदा जाँदै छोटकरीमा केही छ तपाईँको, केही सन्देश छ, केही दिन चाहनुहुन्छ जाँदा जाँदै? लास्ट
अब खासमा चाहिँ के छ भने धेरै कुरा त मैले भनिसकेँ होइन।
छोटो है भनिसक्नु।
के छ भने कुनै पनि कुरामा आफूले एउटा दृढ अठोट गरिसकेबाट त्यसमा आफूले गल्तीबाट सिकाइ गर्दै गयो भने हामीले केही कुराहरू हासिल गर्न सक्छौँ, उपलब्धि हासिल गर्न सक्छौँ होइन।
र त्यसको लागि चाहिँ हामी विशेष गरी जुन एउटा संरक्षणमा जुन एउटा चुनौतीपूर्ण कुराहरू छन् त्यसको लागि चाहिँ हामीले एकजुट हुनुपर्ने, विभिन्न ढङ्गले हामीले आवाज उठाउनु पर्ने कुराहरू होइन, विभिन्न माध्यमबाट त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। त्यसको हुनाले के छ भने हामीले एउटा लक्ष्य निर्धारण गऱ्यौँ भने त्यसमा चाहिँ सफल हुन सक्छौँ।
त्यसमा लागिराख्नु पर्यो।
त्यसको लागि चाहिँ यो संरक्षण क्षेत्र चाहिँ एउटा संवेदनशील क्षेत्र हो होइन। यसका चुनौतीहरू थुप्रै छन् र भोलि चाहिँ आउन सक्ने विभिन्न जोखिमहरूबाट पनि हामीले यसलाई जोगाउन सक्ने गरी हाम्रो चाहिँ तपाईँको नीतिहरू, हाम्रो चाहिँ सङ्गठनहरू, हाम्रो त्यो खालको कार्यक्रमहरू, त्यो खालको चाहिँ निर्माण हुनु जरुरी छ। त्यही कुरा नै भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद कमलजी, यो प्रकृति संवादमा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद डाक्टर साहब, मलाई पनि बोलाइदिनु भयो हाम्रो यो शिलापत्रको प्रकृति संवाद कार्यक्रममा यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस् त, आज हामीसँग हाम्रा पाहुनाका रूपमा श्री कमलजङ कुँवर हुनुहुन्थ्यो र उहाँले हामीलाई वन्यजन्तु सम्बन्धी, वातावरण सम्बन्धी, संरक्षित क्षेत्र सम्बन्धी निकै घतलाग्दा गहन कुराहरू चाहिँ गरेर हामीलाई सेयर गर्नुभएको छ। र हामीले आउँदा वर्षहरूमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षहरू हामीले किन संरक्षण गर्ने भन्ने बारे हामीलाई धेरै नै ज्ञान दिएर जानुभएको छ श्री कमलजङ कुँवरले। र यहाँलाई यो श्रृङ्खला ज्ञानवर्धक भयो जस्तो लाग्यो भने कृपया यसलाई अरूले पनि सुनुन्, अरूले पनि हेरुन् भनेर सेयर गरिदिनु होला। हामी फेरि प्रकृति संवादको अर्को श्रृङ्खलामा आउने नै छौँ। आजको लागि बिदा माग्दछु। धन्यवाद।